आज चाहिँ हामी एकाउन्टिङ प्रोसेस भन्ने chapter number 3 BBS first year accountancy भन्ने बुकको एकाउन्टिङ इक्वेसन भनेर टपिक चाहिँ हेर्न गइरहेको छौँ र यसको चाहिँ 2 मार्क्सको क्वेसन आउने प्रोबेबिलिटी एकदम बढी छ फाइनल इक्जाममा फर्स्ट इयरको। र आज हामीसँग एउटा क्वेसन रहेको छ, हामीलाई यो इन्फर्मेसन दिएको छ र हामीलाई एकाउन्टिङ इक्वेसन बना भनेर भनेको छ। अब एकाउन्टिङ इक्वेसन चाहिँ बनाउने सबैभन्दा सुरुमा चाहिँ हामी फर्म्याट हेरौँ, कसरी चाहिँ हामीले बनाउन सकिन्छ। र फर्म्याट बनाउँदाखेरि सबैभन्दा सुरुमा हामीले गर्नुपर्ने कुरा भनेको चाहिँ यहाँनिर एउटा एसएन भन्ने नम्बर कोलम राख्नु पर्यो, अनि यहाँ पार्टिकुलर भनेर PARTICULARS particulars भनेर एउटा कोलम राख्नु पर्यो। अनि त्यस पछाडि यहाँनिर भनेको एसेट्स, अनि अब यो एसेट्स चाहिँ हाम्रो यो एकाउन्टिङ इक्वेसनमा चाहिँ जहिले पनि हामीले के याद राख्नु पर्यो भन्दाखेरि assets is equals to liabilities plus share holder equity भनेर याद राख्नु पर्यो। एसएचई भनेको चाहिँ सेयर होल्डर इक्विटी हो। अब यो एसेट्स is equals to चाहिँ के हुन्छ त भन्दाखेरि लाइबिलिटिज, LIABILITIES liabilities, अनि त्यस पछाडि plus liabilities plus share holder equity भनेर हुन्छ। अब यो हामी फर्स्ट क्वेसनै हेरेर जाऊँ। Started business with cash of 50,000 and machine of 10,000। अब जहिले पनि हाम्रो बिजनेस कसरी स्टार्ट गर्न सकिन्छ हामीले भन्दाखेरि कि त हामीसँग क्यास हुनु पर्यो, कि त हामीसँग मसिनरिज हुनु पर्यो, कि त हामीसँग आइटम्स हुनु पर्यो, कि त हामीले लोन लिएर स्टार्ट गर्नु पर्यो। अब लोन बेगार हामी जुन पनि जति पनि सामानहरूले स्टार्ट गर्छौँ त्यो सबै त हामीसँगै हुन्छ नि त। लोन लिएर सामान किन्यो भने पनि त्यो त लोनै भयो। अब लोन बेगार स्टार्ट गर्ने सबै सामान सबै कुराहरू जस्तै कि क्यास, हाम्रो फर्निचर, मसिनरी सबै चाहिँ हाम्रो एसेट्समा पर्छ। त्यही भएर अब सबैभन्दा सुरुमा 1 नम्बर लेखौँ अनि started business with cash and machinery कति छ जम्मा 1,50,000 छ। यहाँनिर 1 लाख मसिनरिजको अनि क्यास 50,000 गर्दाखेरि 1,50,000। अब लाइबिलिटिज यसमा केही छ त? हाम्रो लोन लिएको थियो भने हाम्रो लाइबिलिटिज हुन्थ्यो, किनभने त्यो हामीले तिर्नुपर्ने थियो। तर यहाँनिर त हाम्रो लाइबिलिटिज केही छैन, किनभने मसिन पनि हामीसँगै छ अनि यतापट्टि क्यास पनि हामीसँगै छ। त्यही भएर लाइबिलिटिज यसमा जिरो भयो। अब एसएचई भनेको सेयर होल्डर इक्विटी यसमा कति रहेछ त भन्दाखेरि यो 1,50,000 सबै सेयर होल्डर इक्विटी रहेछ। भनेपछि ones tens hundred thousand 10,000 lakh गर्दाखेरि यो र यो इक्वल भयो, यो र यो, यो is equals to यो दुईटा जोड्दाखेरि जति भ्यालु आउँछ त्यति भयो। यहाँ पनि 1,50,000 छ, जिरो प्लस 1,50,000 भनेको पनि 1,50,000 हो। अब नेक्स्ट, अब हाम्रो यसको इक्वेसन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यसको इक्वेसन भनेको चाहिँ 1,50,000 अनि प्लस जिरो अनि यो 1,50,000, यो भनेको यसको इक्वेसन भइहाल्यो। अब यसलाई मेटाएर मुनिपट्टि B salary paid rupees 20,000 and outstanding salary was rupees 4,000 भनेको छ। अब यहाँनिर 2 नम्बरमा salary paid and outstanding salary लेख्ने, SALARY salary. अब हाम्रो salary paid and outstanding salary भनेको चाहिँ अब यहाँ एसेटबाट हाम्रो स्यालेरी पेड भइसकेपछि 20,000 रुपियाँ के हुन्छ त भन्दाखेरि यहाँबाट घट्छ, minus ones tens hundred thousand 10,000 गरेर यहाँनिर 1,50,000बाट 20,000 रुपियाँ घट्यो। अब लाइबिलिटिजमा भनेको चाहिँ हामीले 4,000 रुपियाँ दिन बाँकी छ भनेपछि दिन बाँकी पैसा भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि दायित्व हो। त्यो दायित्व चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब हामीले यहाँनिर के लेख्नु पर्यो त भन्दाखेरि लाइबिलिटिजमा चाहिँ हाम्रो 4,000 रुपियाँ बढेको छ, किनभने त्यो हाम्रो लाइबिलिटी दायित्व अथवा खर्च हो, आगामी दिनहरूमा हुने खर्च अथवा भइसकेको खर्च।
अब एसएचई भनेको चाहिँ सेयर होल्डर इक्विटीमा चाहिँ जम्मा यो र यो गरेर 24,000 घट्छ, किनभने दुइटै दिनु त पर्नेछ नि त, कहिले न कहिले त दिनुपर्छ भनेपछि यो चाहिँ घटेको पैसा। अब यसलाई प्लस गर्ने, यसलाई इक्वल्स टु दिने, अब यसलाई पनि यहाँ इक्वल्स टु दिने, यसलाई प्लस गर्ने। अब मुनिपट्टि एकाउन्टिङ इक्वेसन लेख्ने। अब यसलाई र यसलाई घटाएर यहाँनिर 1,30,000 is equals to यसलाई र यसलाई गर्दाखेरि 4,000। अब यसलाई र यसलाई गर्दाखेरि कति भयो त भन्दाखेरि प्लस 4, 24, 25, 25 हुन्थ्यो तर 26 भनेपछि 1,26,000 यति भयो। अब यो is equals to यो प्लस यो गर्दाखेरि ठ्याक्कै उति नै हुन्छ। यही हो हाम्रो एन्सर। हाम्रो एकाउन्टिङ इक्वेसन चाहिँ यसको के रहेछ त, यही रहेछ। यो चाहिँ एकाउन्टिङ इक्वेसन भयो। ल, यसको चाहिँ यति नै हो। अब नेक्स्ट क्वेसनमा हामी जान्नेवाला छौँ। अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ goods sold for rupees 10,000 on cash and 15,000 on credit with profit of 5,000। 5,000 को प्रफिट सहित हामीले चाहिँ सामानहरू बेचेको छौँ 10,000 र 15,000, 10,000 क्यासमा र 15,000 क्रेडिटमा। कति प्रफिट कमायौँ? 5,000 प्रफिट कमायौँ। अनि दोस्रो भनेको चाहिँ हाम्रो खर्च रहेको छ paid rupees 28,000 for wages including advance rupees 4,000। यो चाहिँ के भनेको छ भन्दाखेरि हामीले चाहिँ कुनै पनि काम गरे बापतको चाहिँ काम गरेको पैसा दियौँ 28,000, अनि त्यसमा चाहिँ 4,000 रुपियाँ चाहिँ एडभान्स दिएको छौँ है भनेर भनेको छ। अब यसमा पनि रिक्वायर्ड चाहिँ एकाउन्टिङ इक्वेसनै हो। अब यसको फर्मेट अघिको सेम अघिको जस्तै हो, एसएन पार्टिकुलर अनि त्यस पछाडि यहाँनिर assets plus liabilities, assets is equals to liabilities plus SHE भनेको सेयर होल्डर इक्विटी। अब एसएन एसेट्स अनि त्यस पछाडि लायबिलिटिज अनि सेयर होल्डर इक्विटी। अब पहिलो के लेखौँ त भन्दाखेरि पहिलो हाम्रो goods sold for 10,000 on cash and 15,000 on credit with profit भनेको छ। पहिलोमा चाहिँ good sold on cash and credit with profit. अब यसमा एसेट्स भनेको हाम्रो कति हुन्छ त भन्दाखेरि 10,000 र 15,000 गरेर जम्मा हामीले कमाउने रुपियाँ चाहिँ 25,000 छ। अब 25,000 को हाम्रो सामान छ भनेपछि हामीले प्रफिट कति कमायौँ त 5,000 गर्दाखेरि जम्मा चाहिँ हामीले कति कमाउने हो भन्दाखेरि जम्मा हाम्रो 30,000 को कमाइ हुन्छ। तर 30,000 को कमाइमध्ये हाम्रो सामान पनि त गएको छ। सामान गएको भनेपछि हाम्रो सामान गएको चाहिँ हामीले घटाउनु पर्यो क्या। यो जस्तै एसेट्स भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि हामीले बेचेको सामानमा चाहिँ कति प्रफिट आउँछ त्यो चाहिँ हाम्रो एसेट्स हुन्छ क्या। जस्तै कि अब यहाँ एसेट्समा चाहिँ हामीले 30,000 रुपियाँ जम्मा यो सबै गर्दाखेरि 30,000 रुपियाँ कमाएको छौँ, तर हाम्रो सामान गएको छ कति हजारको, 25,000 को सामान गएको छ। 25,000 को सामान कसरी गयो त भन्दाखेरि गुड्स सोल्ड त हामीले 10,000 र 15,000 को गरेको छौँ, त्यसमा 5,000 मात्र प्रफिट कमाएको छौँ भनेपछि त्यो मात्र हाम्रो एसेट्स हो। अब लायबिलिटी चाहिँ यसमा जिरो। अब यसमा यो मुनि आउने यहाँनिर 5,000 लेख्ने, 5,000 लायबिलिटिज भनेको जिरो भयो। अब सेयर होल्डर इक्विटी भनेको हाम्रो कति छ त भन्दाखेरि सेयर होल्डर इक्विटी चाहिँ यो प्रफिट मात्र हो क्या। सेयर होल्डर इक्विटी भनेको चाहिँ भनेपछि 5,000 रुपियाँ चाहिँ हाम्रो सेयर होल्डर इक्विटी भयो। अब नेक्स्टमा हामी जाउँ यहाँ मुनि 2 नम्बरमा paid rupees 28,000 for wages including advance rupees 4,000 भनेको छ। Paid rupees 28,000 for wages. अब यहाँनिर पेड वेज इन्क्लुडिङ एडभान्स भनेर लेख्ने यहाँनिर। अनि हामीले 28,000 तिरेको छौँ अनि वेजेस इन्क्लुडिङ 4,000 भनेको छ। अब यहाँनिर 28,000 त माइनस गर्नु पर्यो, किनभने हाम्रो ए होइन 28,000 है, 28,000 त हामीले माइनस गर्नु पर्यो किनभने हाम्रो 28,000 त गएको छ। अनि हामीले एडभान्स कति रुपियाँ दिएको थियौँ भन्दाखेरि 4,000, भनेपछि 4,000 हामीसँग फेरि फिर्ता आयो। अब 28,000 तिर्दाखेरि के भयो त भन्दाखेरि हामीले अगाडि नै काम हुँदैन भने हामी फिर्ता दिन्छौँ है भनेर 4,000 रुपियाँ दिएको थियौँ। अनि अन्तिममा चाहिँ हामीले काम सकेपछि 28,000 रुपियाँ दिन्छौँ, अनि त्यो 4,000 हामीले दिएको एडभान्स चाहिँ फिर्ता दिनुपर्छ तिमीहरूले, अथवा हामी 24,000 मात्रै दिन्छौँ अनि अगाडिको 4,000 त्यहीँनिरबाट कटाउनु भनेर हामीले भनेको हुन्छौँ। भनेपछि हामीले 28,000 दिँदाखेरि 4,000 रुपियाँ चाहिँ के भयो भन्दाखेरि फिर्ता आयो। भनेपछि हाम्रो जोडिन्छ यहाँनिर हाम्रो जम्मा गएको पैसा चाहिँ 24,000। अब लाइबिलिटिज यसमा पनि के हुन्छ त भन्दाखेरि जिरो छ, किनभने हामीले दिनुपर्ने पैसा छैन, यहाँनिर हामीले दिइसकेको छ। अनि हामीले एडभान्स दिएको भनेको हामीले पाउनुपर्ने छ। एडभान्स भनेको हाम्रो यो हामीले दिनुपर्ने भनेको हाम्रो दायित्व होइन, हामीले चाहिँ दिइसकेको कुरा हो यो, त्यही भएर यो जिरो भयो। अब यतापट्टि सेयर होल्डर इक्विटी यसमा चाहिँ कति रुपियाँ घट्यो जम्मा भन्दाखेरि यहाँनिर चाहिँ जम्मा 24,000 मात्र घट्यो, किनभने 4,000 हामीले एडभान्स दिएको छ। अनि यतापट्टि के भन्छ यहाँ 28,000 रुपियाँ दिनुपर्ने वेज हामीले पे गऱ्यौँ, अनि हामीले एडभान्स कति दिएको थियौँ 4,000, भनेपछि हाम्रो जम्मा पैसा कति मात्र गयो 24,000 मात्र गएको छ। अब लास्टमा आएर एकाउन्टिङ इक्वेसन भनेको हाम्रो यो र यो जोड्ने गर्दाखेरि माइनस 19,000, अब यो जिरो भइहाल्यो is equals to, अनि यो माइनस यो र गर्दा पनि 19,000 नै आउँछ, माइनस 19,000। यो हाम्रो प्रुफ भयो कि हाम्रो assets is equals to liabilities plus SHE भनेको सेयर होल्डर इक्विटी हुन्छ। एसेट्स चाहिँ हाम्रो यो र यो जोड्दाखेरि उति नै हुन्छ भनेपछि माइनस 19,000 छ, यता पनि माइनस 19,000 नै छ, यहाँ प्लस हुन्छ सरी। र यो हाम्रो क्वेसन नम्बर 2 रहेको छ। अब क्वेसन नम्बर यस्तै नै हामी गर्नेछौँ 6। अब चाहिँ पालो रहेको छ थर्ड नम्बरको क्वेसनको, र थर्ड नम्बरको क्वेसन चाहिँ यतापट्टि कतै हुन्छ। अनि यसको क्वेसन चाहिँ हामी डाइरेक्ट गर्न थालौँ। अब यहाँनिर एसएन लेख्यौँ, सबैभन्दा सुरुमा फर्मेट बनाऊँ एसएन, अनि त्यस पछाडि पार्टिकुलर, अनि त्यस पछाडि एसेट्स, अनि यहाँ प्लस प्लस होइन सरी इक्वल्स टु लाइबिलिटिज, र यहाँनिर प्लस एसएचई। अब एसएन र यसको बिचमा एउटा लाइन भयो, यसको र यसको बिचमा एउटा लाइन भयो, यसको एउटा लाइन भयो, यसको र यसको बिचमा एउटा लाइन, यहाँ एउटा लाइन, यहाँ लाइन, अनि यहाँ एउटा लाइन गएर जम्मा तिनवटा लाइन, ए तिनवटा भनेछु यहाँनिर लाइनहरू बनाउने। अब यसको मुनि सर्ट एउटा लामो धर्का तान्ने अनि यहाँनिर 1 नम्बर दिने। अब 1 नम्बरमा हाम्रो के छ त भन्दाखेरि started business with cash rupees 80,000 and goods rupees 40,000 भनेको छ। स्टार्टेड बिजनेस लेख्ने STARTED business with cash and goods. अब क्यास एन्ड गुड्स जम्मा 80,000 र 40,000 को गरेर हामीले जम्मा 1,20,000 को एमाउन्टले चाहिँ, एमाउन्ट र सामानले चाहिँ एसेट्स मतलब एमाउन्ट सामान सबै थोकले चाहिँ बिजनेस स्टार्ट गऱ्यौँ। त्यसमा लाइबिलिटिज हाम्रो जिरो छ र एसएचई पनि हाम्रो 1,20,000 भयो। अब हाम्रो फर्स्ट इक्वेसन यसरी गर्दाखेरि चाहिँ अलिक राम्रो हुन्छ अघिल्लो क्वेसनहरूभन्दा। फर्स्ट इक्वेसन चाहिँ हाम्रो 1,20,000 is equals to 0 plus 1,20,000। अब सेकेन्ड नम्बरमा चाहिँ हामीसँग के छ त भन्दाखेरि यसलाई यसरी बक्स बनाइदिउँ। अब सेकेन्ड इक्वेसनमा चाहिँ Received rent rupees 21,000 including advance rent of 3,000. अब रिसिभको स्पेलिङ त ठिक छ नि, रिसिभ्ड रेन्ट विथ एडभान्स लेख्ने। अब कति छ त जम्मा भन्दाखेरि 26,000, ए होइन 21,000 इन्क्लुडिङ एडभान्स 3,000। अब जम्मा हामीसँग 21,000 रेन्ट आएको छ। यसमा चाहिँ के इन्क्लुडेड छ भन्दाखेरि एडभान्स दिएको इन्क्लुडेड छ 3,000। भनेपछि हाम्रो एडभान्स दिइसकेको भनेपछि चाहिँ रेन्टमा एडभान्स दिएको भनेपछि हामीले अरूले हामीलाई दिने पैसामा एडभान्स दिएछ भनेपछि हाम्रो लाइबिलिटिज हुन्छ। त्यो चाहिँ 3,000 चाहिँ हाम्रो लाइबिलिटिज भयो। हाम्रो खास के अरे हाम्रो खास चाहिँ 21,000 माइनस 3,000 गर्ने अनि 18,000 चाहिँ हाम्रो के हो त भन्दाखेरि खास रेन्ट हो, तर हामीलाई 3,000 एडभान्स पनि दिएको छ, त्यही भएर यो जम्मा 21,000 रुपियाँ भयो। जो टोटल चाहिँ हामीलाई 21,000 रुपियाँ दिएको छ, तर त्यसमा एडभान्स 3,000 इन्क्लुडेड छ, जुन चाहिँ हामीले त्यो हाम्रो पैसा होइन, हामीलाई अरू कसैले दिएको हो, त्यही भएर यो चाहिँ लाइबिलिटिजमै जान्छ। अब 21,000 अनि यहाँनिर जम्मा हामीसँग एसएचई भनेको चाहिँ यो 21,000मा यो घटाउने अनि यहाँनिर लेख्ने। एसएचई भनेको चाहिँ सरी 19,000मा 18,000 गर्ने। अब यसको सेकेन्ड इक्वेसन भयो, सेकेन्ड इक्वेसन चाहिँ 21,000 is equals to 30,000 3,000 plus 18,000 18,000। अब थर्ड नम्बरमा commission received rupees 10,000 and acquired commission is rupees 2,000. Commission COMMISSION, commission received with ACCUR acquired commission. अब commission received with acquired commission 10,000 र 2,000 भनेपछि 12,000 जम्मा हामीले कमिसन रिसिभ गरेको छौँ, जुनमा चाहिँ हाम्रो यो जिरो छ लाइबिलिटिज, कसैलाई केही पनि दिनुपर्ने छैन, कोहीसँग केही लिनुपर्ने छैन, भनेपछि हामीले खर्च, यो चाहिँ हाम्रो खर्च भएन। अब एसएचई हामीसँग कति हो भन्दाखेरि 12,000, भनेपछि यहाँनिर 12,000। अब यो फाइनल इक्वेसन मुनि बनाइदिउँ, जुनलाई चाहिँ हामी एकाउन्टिङ इक्वेसन पनि भन्छौँ। यहाँनिर फाइनल अथवा यसलाई एकाउन्टिङ इक्वेसन भनौँ। अब यो भनेको चाहिँ यो प्लस यो प्लस यो गर्ने भनेको 1,20,000 plus 21,000 1,41,000 plus यो 2,000 गर्दाखेरि 1,43,000 प्लस 10 गर्दाखेरि 1,53,000। अनि यहाँनिर यो र यो मात्र हुन्छ, यो प्लस जिरो अनि यो पनि प्लस जिरो गर्दाखेरि 3,000 is equals to 3,000 plus अब यो जोड्ने अनि त्यस पछाडि यो 18,000 जोड्ने अनि यहाँको 12,000 जोड्ने भनेको यो र 18,000 गर्दाखेरि 1,20,000 plus 18,000 1,38,000 1,38,000 1,48,000 1,50,000 1,50,000 गर्दाखेरि हाम्रो फाइनल एकाउन्टिङ इक्वेसन चाहिँ यो भएको छ। यो सहित हाम्रो सल्भ भइसकेको छ क्वेसन नम्बर 3 पनि। यसरी नै चाहिँ हामीले अरू अरू क्वेसनहरू पनि गर्न सक्छौँ र त्यो चाहिँ यसरी नै इजी नै छ, धेरै गाह्रो छैन। एकाउन्टिङ इक्वेसनको चाहिँ 2 मार्क्स फिक्स गरेर जानुपर्छ।